दर्शकवृन्द नमस्कार, विशेषमा स्वागत छ। म रमेश बजगाई। हाम्रो यो विशेषलाई तपाईँले www.hamromalikafm.com, हाम्रो पात्रो र हाम्रो मालिका एफएमको आफ्नै एप्लिकेसन मार्फत विश्वभर सुन्न सक्नुहुन्छ। साथै तपाईँले हाम्रो यो विशेषलाई हाम्रो मालिका टिभी र मालिका एफएमको फेसबुक पेज मार्फत हेर्न सक्नुहुन्छ। हामीले विशेषमा समसामयिक विषयवस्तुमाथि चर्चा, छलफल र बहस चलाउने गरेका छौँ। आजको विशेष केही विशेष रहनेछ। यो देशको सिस्टम मान्दैन, अहिलेको व्यवस्थाले देशलाई निकास दिन सक्दैन, अहिलेको यही व्यवस्थाले नेपाली जनता सुखी हुन सक्दैनन्। अझ भनौँ नेपाली जनताले जुन चाहेको व्यवस्था छ यो व्यवस्था होइन भनेर लड्दै आएको नेपालमा एउटा पार्टी छ, नेपाल कम्युनिस्ट पार्टी, जसलाई नेत्र विक्रम चन्द विप्लवले नेतृत्व गरिराख्नु भएको छ। सरकारले यो पार्टीलाई प्रतिबन्ध लगाएको छ, विभिन्न कार्यक्रमहरू गर्न समेत पनि प्रतिबन्ध लगाएको, देशभरि चाहिँ प्रहरीले पक्राउ गरेको छ। थुप्रै कार्यकर्ताहरू अहिले पनि जेलमा छन्। यो बीचमा पनि आज हामी अन्तर्वार्ता गर्दैछौँ, जसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य ओम प्रकाश पुन। उहाँसँग अहिलेको परिस्थितिमा पार्टीको एजेन्डा, सरकारले प्रतिबन्ध लगाएको छ, यसका बीचमा उहाँका गतिविधिहरू कसरी सञ्चालनमा आइरहेका छन् भन्ने सवालमा र जनताका एजेन्डा, जनताको अधिकारका लागि र अहिलेको व्यवस्थाले काम गर्न सक्दैन, नेपाली जनता सुखी हुन सक्दैन भनिरहेको परिप्रेक्ष्यमा उहाँहरूको व्यवस्था के हो, कहिले आउनेवाला छ, यो सवाल आज हामी उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
झन्डै 8 महिनापछि तपाईँसँग अन्तर्वार्ता भयो।
हजुर,
यो 8 महिनाको सेरोफेरोमा जुन कुरा हामीले त्यति बेला मैले तपाईँसँग प्रश्न गरेका थिएँ कि यो व्यवस्थाले तपाईँले चाहिँ नेपाली जनतालाई सुखी बनाउन सक्दैन, नेपाली जनताको यो व्यवस्था होइन भन्नुभएको थियो। पार्टीले के गर्यो खास व्यवस्था परिवर्तनका लागि? जुन कुराहरू केही गर्यो यो बिचमा 8 महिनामा केही चेन्ज भयो नयाँ, या चाहिँ त्यही बहसबाट हामी अगाडि बढौँ कुराकानी?
होइन, व्यवस्थाको पाटोबाट हेर्दाखेरि त चेन्ज होइन, राष्ट्र झन् सङ्कटतिर गयो। किनभने यो व्यवस्था नै राष्ट्र र जनतालाई सङ्कट पार्ने व्यवस्था हो। तपाईँ राष्ट्रघातको कुरा हेर्नुहुन्छ भने कालापानी नक्साबाट गायब हुनेदेखि लिएर अहिले एमसिसीसम्मका घटनाहरू घटे। अब महँगीको कुरा गर्नुहुन्छ भन्दाखेरि दोहोरो तेह्रो कर र कर वृद्धि र महँगीले गर्दाखेरि जनता टुर्लुममा डुबेका छन्। अब उत्पादकत्व हिसाबले हेर्नुहुन्छ भन्दाखेरि अब उद्योग र कल कारखानाको चाहिँ नि उत्पादकत्व अहिले 5.7% झरेको छ। व्यापार घाटा यो देशको हाम्रो बजेटभन्दा पनि बढी व्यापार घाटा छ। त्यसले गर्दाखेरि के छ भन्दाखेरि चाहिँ देश त सङ्कटतिर छ र यसका विरुद्ध फेरि हामीले जे सङ्घर्षको घोषणा गरेका थियौँ त्यो सङ्घर्षले एउटा नयाँ आशा पनि दिएको छ। अहिले नागरिक समाजको बिचमा, जनताहरूको बिचमा र स्वयं सत्ता सञ्चालन गरेका पार्टीहरूको बिचमा र संसदमा भएका पार्टीहरूको बिचमा पनि अब यो सिस्टमकै विषयमा बहस गर्नुपर्छ कि त, किनभने पार्टी व्यवस्था वा चाहिँ सरकारको कुरा वा यो पार्टी ऊ पार्टी भन्दा पनि कतै सिस्टममै दोष छ कि त भन्ने ठाउँमा अहिले नेपालको आम राजनीतिक बहस केन्द्रित हुँदै गएको छ। यसले गर्दाखेरि हाम्रो विश्लेषण ठिक छ भन्ने नै हो।
तपाईँले अब 8 महिना अघि मैले तपाईँसँग प्रश्न राखिराख्दाखेरि तपाईँलाई जब सरकारले प्रतिबन्ध लगायो, तपाईँहरूका कार्यक्रम गर्न सरकारले दिएन, त्यो बिचमा हामी सरकारका कार्यक्रम चाहिँ प्रतिबन्ध गर्छौँ, अब चाहिँ स्थानीय जनप्रतिनिधिलाई पनि कब्जा गर्छौँ, नियन्त्रणमा लिन्छौँ, हाम्रा कार्यकर्ता छुटाउँछौँ भन्नुभएको थियो।
हजुर, हो,
तर हेर्दा त तपाईँहरूको दुर्दशा पो अलिकता बिजोगपूर्ण अवस्थामा भयो नि त, कार्यक्रमै गर्न पाउनु भएको छैन। सरकारी प्रतिबन्ध भन्दा पनि अब तपाईँहरू आफै प्रतिबन्ध जस्तो अवस्था देखिएन अहिलेको परिवेशमा।
होइन, राज्यले हामीमाथि जो 4-5 वटा हत्कण्डाहरू प्रयोग गर्यो, प्रतिबन्ध र दमन
यसले असर गर्यो,
जो प्रयोग गर्यो, त्यसपछि गएर सर्वदलीय सहमति र दमनको हत्कण्डा प्रयोग गर्न खोज्यो, वार्ता र दमनको हत्कण्डा प्रयोग गर्न खोज्यो र यसले अन्तर्राष्ट्रिय हिसाबले हामीलाई एउटा आतङ्कवादी शक्तिको रूपमा घोषणा गराउने र अझै चाहिँ एउटा आम नरसंहारतिर जाने जो बाटो राज्यले खोज्यो, यसलाई हामीले फौजी हिसाबले, राजनीतिक हिसाबले छेलेको मात्रै हो। तपाईँले भने जस्तै चाहिँ हामीले फायर नखोल्ने भन्ने पार्टीको नीति अनुसार हामीले चाहिँ त्यो अपहरण गर्ने अथवा चाहिँ बन्धक बनाउने वा चाहिँ के त भन्दाखेरि हामीले हाम्रो शक्ति प्रयोग गर्ने विषयमा चाहिँ हामी अलि प्रतिरक्षात्मक जस्तो हामी भयौँ। त्यो हाम्रो पार्टीको नीति नै हो।
तपाईँहरूलाई चाहिँ निकै कमजोर पारिदियो सरकारले, सङ्गठन अस्तव्यस्त ध्वस्त बनाइदियो।
होइन, कमजोर होइन, कमजोर किन यस्तो छैन। हाम्रो त अहिले पार्टी झन् शुद्धिकरण भएर, झन् सुदृढीकरण भएर विगतमा बरु हाम्रो चाहिँ एउटा संसदीय कार्यशैलीको कारणले गर्दाखेरि सुरु सुरुमा हामीले क्षति बेहोर्यौँ, तर अहिले पछिल्लो चरणमा गइसकेपछि चाहिँ ध्रुवीकरणबाट आउने मान्छेहरू, नयाँ उत्पादन हुने मान्छेहरू र स्वयं पार्टीमाथिको कार्यशैली पनि एउटा नयाँ ढङ्गले रूपान्तरण भएर गयो। त्यसले गर्दाखेरि हामी कमजोर भएको होइन कि हामी झन् सशक्त हुँदै गएको कारणले गर्दाखेरि नै राज्य हामीबाट चाहिँ तर्सिएको छ र अन्तर्राष्ट्रिय शक्तिलाईसम्म गुहार्न ऊ चाहिँ बाध्य भएको छ।
ठाउँ ठाउँमा कार्यकर्ता पक्राउ परे, अहिले पनि तपाईँहरूको कार्यकर्ता जेलमा छन्। तपाईँहरूले के गर्न सक्नुभयो भन्नु त?
होइन, यो त एउटा पार्टी
तपाईँले हेरेर बस्नु बाहेकको कुनै विकल्प देखियो?
होइन, हेरेर बसेका छैनौँ, हामीले पनि ट्रायल त गर्दैछौँ नि। हामीले किन ट्रायल गर्दैछौँ भन्दाखेरि हाम्रो कुरा के छ भन्दाखेरि चाहिँ युद्ध मतलब राज्यले एकलौटे दमन र युद्धको घोषणा गरे तापनि हाम्रो तर्फबाट युद्धको घोषणा हामीले नगर्ने भन्ने पार्टीको नीति अनुसार र हामीले नेपालको राजनीतिमा आम जनतालाई सहभागी हुनु, जस्तै अहिले भन्नुहोस् न, अहिले नागरिक तहबाट आन्दोलन उठ्दैछन्, त्यसपछि गएर राजनीतिक एउटा संयुक्त राजनीतिक आन्दोलनको चाहिँ उठान हुँदैछ। त्यसले गर्दाखेरि हाम्रो कुरा के छ भन्दाखेरि फौजी हिसाबले भन्दा पनि राजनीतिक हिसाबले नै हामीले नेपालको मतलब समाजवादी आन्दोलन अगाडि बढाउने भन्ने पार्टीको नीतिअनुसार हामीले फायर नखोलेको हो। तर अब चाहिँ के छ भन्दाखेरि चाहिँ अब राज्य यसरी अगाडि बढ्दै जाने र मतलब हामीले सोचेको तहबाट चाहिँ एउटा खुला राजनीतिक आन्दोलन नउठ्ने स्थिति भयो भने फेरि तपाईँले भनेको ठाउँमा हामी पुग्दैछौँ, अब पुग्ने स्थिति आउँछ।
जेलमा भएका कार्यकर्ता छुटाउने त अस्त्र तपाईँसँग भएन नि।
होइन, त्यो दुईटा कुरा हो। त्यो दुईटा कुरा के हुन्छ भन्दाखेरि
कागज गराउँदै अब मैले पार्टी छोडेँ भनेर धमाधम तपाईँका कार्यकर्ता चाहिँ पार्टी छोड्दैछन्।
एउटा वार्ता सहमति अथवा राजनीतिक पहल कदमी एउटा हुन्छ होइन। अर्को चाहिँ के हुन्छ भन्दाखेरि युद्ध गर्ने, वार गर्ने र त्यसपछि गएर जेलहरू तोड्ने र चाहिँ कब्जा गरेर निकाल्ने दुईटा कुरा हुन्छ होइन। र तेस्रो कुरा के हुन्छ भन्दाखेरि कानुनी प्रक्रियाबाट पनि छुट्ने कुरा हुन्छ। कतिपय साथीहरू कानुनी प्रक्रियाबाट छुटिराख्नु भएको छ होइन। तर अहिले चाहिँ तपाईँले जो आत्मसमर्पणको कुरा जो गर्नुभएको छ यो एउटा क्रमभङ्गको दिशामा जाँदाखेरि केही त्यस्तो विचलन आयो हुनाले हामीले शुद्धिकरण भनेर भनेका छौँ कि दुश्मनसँग आत्मसमर्पण गर्ने हाम्रा पार्टी नेता कार्यकर्ताहरूलाई न्यूनतम 6 महिनादेखि हामीले माथि कारवाही गर्ने भन्ने, निलम्बन गर्ने, निष्कासन गर्ने, उसको गल्तीको प्रकृति हेरेर भन्ने भइसकेपछि अहिले त्यो रोकिसक्यो, अहिले त्यो चाहिँ छैन।
कहीँ न कतै तपाईँ जुन सशक्त ढङ्गबाट एउटा बलियो आवाज 8 महिना अघिको थियो नि, अलि कमजोर भएको हो अहिले।
होइन, हामी झन् सशक्त भएका छौँ। किन सशक्त भएको छौँ भन्दाखेरि हामी 8 महिना पहिला बोल्दाखेरि चाहिँ नि हामी सैन्य हिसाबले र राजनीतिक हिसाबले हामी कमजोर थियौँ, तर अहिले हामी चाहिँ एकदम बलिया भएर गएका छौँ। प्रविधिको हिसाबले पनि बलिया भएका छौँ, राजनीतिक एजेन्डाको हिसाबले पनि बलिया भएका छौँ।
त्यसको प्रमाण के हो?
होइन, यस्तो छ, यसको यस्तो छ, यस्तो छ।
त्यसको सन्देश खोइ? तपाईँहरू बलियो हुनुहुन्छ भन्ने केही छ जनतालाई दिनुभएको छ?
होइन, यसको प्रमाण त अब क्रमशः क्रमशः तपाईँले एउटा दैलेखको घटना देखिसक्नु भएको छ, अरू अरू घटनाहरू देखिराख्नु भएको छ होइन। अब यही कैलालीमा पनि विभिन्न ढङ्गका जस्तै अहिले चाहिँ अब आन्दोलनहरू चाहिँ उठान भइराखेका देखिराख्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ नि हामी कमजोर छैनौँ। हामी चाहिँ एउटा चाहिँ नि अब प्रतिरक्षाबाट चाहिँ हामीले प्रत्याक्रमणको दिशातिर हामी अगाडि बढिराखेका।
होइन, तपाईँहरू अब गर्ने के खास भन्नुहोस् त? यही लुकीछुपी तपाईँ खेल खेल्ने हो या चाहिँ अब एउटा खुला राजनीतिमा आएर जनताको माझमा गएर चुनाव लड्ने हो, के हो त्यो खास?
होइन होइन होइन, हाम्रो लुकीछिपीको कुरै छैन नि। होइन होइन
जनतालाई अहिले त यो कुरा पनि अन्यल भयो नि।
होइन, हामीले चाहिँ अहिलेकै दलाल संसदीय व्यवस्थाभित्र आएर चुनाव लड्ने वा चाहिँ यही व्यवस्थामा सामेल हुने भन्ने हाम्रो कुनै उद्देश्य छैन।
देश त यही व्यवस्थामा छ,
यो व्यवस्था असफल भइसक्यो नि, यो त फेल भइसक्यो।
कम्युनिस्ट शक्तिशाली छन्, कङ्ग्रेसले यही मानेको छ।
होइन, कम्युनिस्ट कुरा सुन्नुहोस्, एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि जुन बेला शासकहरू, जुन बेला राज्य व्यवस्था वा सरकार कमजोर हुन्छ नि, त्यति बेला विदेशीहरूले हस्तक्षेप गर्छन्। तपाईँले 2007 सालको वरिपरिको कुरा हेर्नुहोस्, 2036 सालको वरिपरि वा 17-18 सालको वरिपरिको कुराहरू, 46 साल आसपासको कुराहरू हेर्नुहोस्। जस्तै अहिले मैले कालापानीको कुरा उठाएँ नि, कालापानीमा मान्छेले के भन्छ भन्दाखेरि त्यो सीमा अतिक्रमण भयो मात्रै भन्छ, सीमा अतिक्रमण होइन, कालापानीमा त भारतीय सैनिक हस्तक्षेप हो नि। यो त चाहिँ शक्तिशाली सरकार भएको भए गर्थ्यो। यत्रो जनताले, यत्रो विपक्षीहरूले तपाईँ साथ दिएछ, तर कालापानीको विषयमा राज्य बोल्न सक्दैन। अझ त्यति मात्रै होइन, भारत त चाहिँ कालापानीमा पाटा पस्यो, अहिले अमेरिका त एमसिसीको चाहिँ माध्यमबाट चाहिँ होइन, हिन्द प्रशान्त रणनीतिको माध्यमबाट चाहिँ अहिले चाहिँ नि नेपालमा सेना ल्याएर राख्दैछ, नेपालको सम्पूर्ण चाहिँ शक्ति कब्जा गर्दैछ होइन। त्यसो भए के छ भन्दाखेरि चाहिँ नि यो त इतिहासमै सबभन्दा नालायक, असफल र कमजोर राज्य व्यवस्था हो यो चाहिँ। र यो सरकार पनि सबभन्दा नैतिक हिसाबले पनि र मतलब व्यवहारिक हिसाबले पनि अत्यन्तै कमजोर सरकार हो यो।
तर जनताले त्यो कुरा भन्नु पर्यो नि, परेन?
त्यसो भए अनि त्यो त भनिसके नि जनताले सुन्नुहोस्, जनताले त के भनिसके भन्दाखेरि
तपाईँहरूले भन्ने एउटा कुरा भयो होइन, परिस्थिति जे जति आयो नि, तपाईँहरू चाहिँ अहिले नयाँ पार्टी बनाइसकेपछि जुन हिसाबमा तपाईँ धार जुन एउटा प्रचण्डले डाक्टर बाबुराम भट्टराईले छोडेर चाहिँ गइसकेपछि हामीले एउटा चाहिँ माओवादीको मुद्दाहरू आफूसँग राख्यौँ र त्यो पुरा गर्नका लागि लाग्यौँ भनिराख्नु भएको छ नि, त्यो बिचमा जो जनता बिचमा एउटा खालको जागरण पैदा हुनुपर्थ्यो, जनता जाग्नु पर्थ्यो, त्यो पाउनु भएको छ अहिलेसम्म परिस्थिति आउँदा?
होइन, जनताले अब चाहिँ विकल्प खोजेको चाहिँ प्रष्ट देखियो। किन भन्दाखेरि अहिले चाहिँ संसद बाहिर रहेका शक्तिहरू पनि राष्ट्रियताको आन्दोलन गर्दाखेरि काठमाडौँमा कुटाइ खानुपर्ने, पिटाइ खानुपर्ने अवस्था सिर्जना भएर चाहिँ नि जस्तै वैद्यजीहरूको पार्टी लगायतका शक्तिहरू जो आज चाहिँ उनले के भन्न थाले भन्दाखेरि अब सशक्त आन्दोलनको आवश्यकता पर्यो भन्ने ठाउँमा पुगे। एक अब सञ्चार जगत चाहिँ विभिन्न खालका चाहिँ तपाईँको यो वाक स्वतन्त्रतादेखि लिएर नागरिक अधिकारलाई बन्देज गर्ने खालका चाहिँ ल्याउँदाखेरि तपाईँहरू पत्रकार प्रेस जगत पनि चाहिँ आन्दोलन सशक्तित भएको देखिन्छ। अर्कोतिर तपाईँ हेर्नुहोस्, तल तल चाहिँ यो सामुदायिक वनका अधिकारलाई चाहिँ कथित वैज्ञानिक वनको नाममा खोसेर आइसकेपछि सामुदायिक वनका उपभोक्ताहरू एउटा आन्दोलनमा आउने स्थिति छ होइन, करका विरुद्ध जनता आन्दोलनमा आउने स्थिति छ। अब चाहिँ यहाँ चाहिँ के छ भन्दाखेरि दलालहरूलाई फाइदा हुने टाइपको, हिजोका जमिनदारहरूलाई फाइदा हुने टाइपको भूमि विधेयक आइसकेपछि आज भूमिहीन सुकुम्बासीहरू चाहिँ आन्दोलनमा आउने स्थिति आइसक्यो। उद्योगी व्यापारीहरू चाहिँ तपाईँको अब एउटा आन्दोलनमा आउने स्थिति आइसक्यो। त्यसो भए कुरा के छ भन्दाखेरि चाहे राष्ट्रियताको कोणबाट हेर्नुहोस्, चाहे सामाजिक मुद्दाको कोणबाट हेर्नुहोस्, चाहे जनजीविकाको कोणबाट हेर्नुहोस्, चाहे सांस्कृतिक कोणबाट हेर्नुहोस्, तपाईँ हेर्नुहोस् त अहिले आज धर्म व्यापार यति डरलाग्दो भएर नेपालमा आयो कि चाहिँ यसले त चाहिँ नेपालको आफ्नो मौलिक संस्कृतिलाई चाहिँ ध्वस्त पार्न थाल्यो। त्यसले गर्दाखेरि के छ भन्दाखेरि अहिले जनता अब सशक्त प्रकारले आन्दोलनमा आउनुपर्ने परिवेश सिर्जना भयो र त्यो आन्दोलनको चाहिँ अगुवाई गर्ने बेला चाहिँ अब हाम्रो पार्टीले चाहिँ नि त्यो बेला भयो अब भन्ने कुरा छ। र हामीले सडक सहरिया सङ्घर्षलाई पनि अब
रोटी पाक्नलाई तावा त तात्नु पर्यो नि,
होइन तावा त करिब करिब तात्छ। तपाईँ हेर्नु होला वैशाख जेठमा जाँदासम्म एउटा परिवेश बन्छ
आगो बलेन। तपाईँहरूले आगो उहिले बल्यो भनिसक्नु भएको थियो, अहिले पनि जनताको बिचमा जुन खालको तरङ्ग आउनु पर्थ्यो आएन भनेपछि
होइन। त्यो त यस्तो हुन्छ, त्यो त कस्तो हुन्छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ अब अहिले
जनता अहिले लड्न चाहँदैन।
होइन जनता किन नलड्नु
तपाईँले भने जस्तो चाहिँ युद्ध अहिले जनता चाहिरहेको छैन, 12 वर्ष जस्तो लडेर चाहिँ त्यो भोगेको छ नि जनताले।
होइन, युद्ध जनताले मतलब युद्धको कुरा छैन यहाँ, क्रान्तिको कुरा हो कि। जनताले हेर्नुहोस् त गाँस बास कपास स्वास्थ्य शिक्षा रोजगारको कुरा हेर्नुहोस् त, आज युवाहरू विदेश जाने क्रम रोकियो, आज किसानहरू जमिन भूमिहीनहरूले चाहिँ जमिन पाएको प्राप्त गर्ने स्थिति चाहिँ आयो, आज रोजगारको स्थिति कहाँ पुग्यो। आज विद्यार्थीहरू हेर्नुहोस् त 46 खर्ब पैसा चाहिँ आज विद्यार्थीहरूले विदेशतिर गएर चाहिँ फाल्नुपर्ने सक्नुपर्ने स्थिति सिर्जना भयो नेपालमा चाहिँ राम्रो शिक्षा प्राप्त नगरेर। त्यसले गर्दाखेरि जनताको जीवन स्तरमा चाहिँ नै कुनै परिवर्तन नभएको र जनताको जीवन स्तर झन सङ्कटग्रस्त हुँदै गइसकेका हुनाले चाहिँ वैज्ञानिक समाजवादी क्रान्ति अपरिहार्य भयो। त्यसको लागि के छ भन्दाखेरि चाहिँ नि बन्दुक वा सङ्घर्ष, यो कुरा त के त भन्दाखेरि परिवेशले तयार पार्ने कुरा हो होइन।
तपाईँहरूसँग बचेको विकल्प के हो भन्नुहोस् त?
होइन, यो त आन्दोलन नै हो, क्रान्ति नै हो नि। अब समाजवादी क्रान्तिको निम्ति सबै उठ्नुपर्ने बेला भएको छ र हामी त अब अगाडि बढिसकेका छौँ होइन।
त्यो क्रान्ति भने चाहिँ यो लुकेर गर्ने क्रान्ति
हामी त कहाँ लुकेका छौँ त, हामी त जनतामा छौँ नि होइन। हामी चाहिँ के त भन्दा
होइन, खुल्ला रूपमा त तपाईँ अहिले चौरामा गएर बोल्नै सक्नुहुन्न, तपाईँहरू कार्यक्रमै छैन।
हो सहर बजारहरूमा चाहिँ हाम्रा कार्यक्रम उसले बन्देज लगाइराखेका छ, तर जनतामा त हाम्रा कार्यक्रम निरन्तर गइराखेका छन् नि, अभियानहरू चलिरहेका छन् निरन्तर हिसाबले होइन, हाम्रा तालिमहरू चलिरहेका छन् निरन्तर हिसाबले, हाम्रा प्रशिक्षणहरू गइरहेका छन् निरन्तर हिसाबले, हाम्रा सङ्घर्षहरू गइरहेका छन् निरन्तर हिसाबले। त्यसले गर्दाखेरि हामी त निरन्तर अगाडि बढिरहेका छौँ, हामी जनतातिरै छौँ हामी
तपाईँले भनेको व्यवस्था आउन त लगभग लगभग कल्पना गर्नुपर्ने मात्रै बेला भयो।
होइन।
त्यो एउटा कल्पनाको व्यवस्था सोच्न सक्यो जनताले, क्लियर भिजन दिन सक्नु भएन जनतालाई चाहिँ यो बेला चाहिँ यसो यसो हुन्छ भन्ने सक्ने अवस्थामा तपाईँ हुनुहुन्न।
हामीले चाहिँ जो हामीले एकीकृत जनक्रान्ति होइन, क्लियर भिजन त आइसक्यो। तपाईँ सुन्नुहोस् न, होइन कुरा सुन्नुहोस् न, यस्तो छ के छ भन्दाखेरि चाहिँ नि जनताले एउटा अपेक्षा के गरेका थिए भन्दाखेरि चाहिँ यहाँ दुई तिनवटा भ्रमहरू थिए कि। एउटा के थियो भन्दाखेरि संविधान छैन त्यसकारण संविधान आयो भने हुन्छ भनेर भन्थे, संविधान पनि आयो। बहुमतको सरकार थिएन त्यसकारण चाहिँ गर्दाखेरि चाहिँ थायी चाहिँ एउटा सरकार चाहिन्छ भनेको थियो, त्यो पनि आयो। अझ त्यसमा पनि चाहिँ कम्युनिस्ट सरकार भए हुन्छ भन्ने थियो, कम्युनिस्टको नामको सरकार पनि आयो। तर पनि के छ भन्दाखेरि व्यवस्था त पुरानै संसदीय व्यवस्था भयो। त्यस कारण त्यो पुरानै संसदीय व्यवस्थामा जो गए पनि त्यहाँ गर्ने त त्यही हो, शेरबहादुरजी गए पनि गर्ने त्यही हो। तपाईँ हेर्नुहोस् त अहिले शेरबहादुरजीहरूले चाहिँ के त भन्दाखेरि सरकारको विरोध त गरे, तर अहिले एमसिसी चाहिँ पास गर्दाखेरि चाहिँ सबभन्दा हतारो शेरबहादुरजीहरूलाई भयो। तपाईँ एमसिसी हेर्नुहुन्छ, एमसिसी चाहिँ के भएर आयो भन्ने कुरा चाहिँ तपाईँ नेपालको सिङ्गो सार्वजनिक होइन, खुला वैदेशिक मात्रै होइन, नेपालमा त अब एमसिसी मार्फत हिन्द प्रशान्त रणनीति भनेको चाइनिज बिआरआईलाई रोक्ने, नेपालमा सेना राख्ने, भारतलाई सपोर्टमा लिने चाहिँ चाइनालाई घेराबन्दी गर्ने रणनीतिका साथ आयो र त्यसलाई कार्यान्वयन गर्ने एउटा चाहिँ आर्थिक फ्रन्टको रूपमा प्रोजेक्टको रूपमा एमसीसी आयो।
यो खुला वैदेशिक हस्तक्षेप हो।
त्यो एमसीसी आयो भने नेपालमा अहिले यिनीहरूले बनाएको चाहिँ जो कानुन छ नि त्यो कानुन पनि संविधान पनि चकनाचुर भएर जान्छ होइन। नेपालको सार्वभौम सत्ता, अखण्डता सारा कुराहरू हस्तक्षेप हुन्छ। त्यति मात्रै होइन, फौजी हस्तक्षेप हुन्छ, राजनीतिक हस्तक्षेप हुन्छ, सांस्कृतिक हस्तक्षेप हुन्छ, बौद्धिक हस्तक्षेप हुन्छ। त्यति मात्रै होइन, नेपालको प्राकृतिक स्रोत। अझ तपाईँलाई डरलाग्दो यसको रहस्य त के छ भन्दाखेरि आज अमेरिकाले नेपालमा सेना राख्ने, यो सँगसँगै के आएको छ भन्दाखेरि यो युरेनियम चाहिँ प्रशोधन गर्ने कुरा पनि आएको छ होइन। त्यो कतिपय विरोध पनि भएको छ, तर त्यो पास गर्दैछन् यिनीहरूले। नेपालमा के छ भन्दाखेरि चाहिँ तपाईँको अहिले चाहिँ नि भूगर्भविदहरूको तथ्याङ्क अनुसार चाहिँ 35 टन बराबरको चाहिँ युरेनियम नेपालमा छ। अहिले शक्ति राष्ट्रहरूसँग पनि के छ भन्दाखेरि हेर्दाखेरि 1 टनभन्दा बढी युरेनियम छैन। युरेनियम भन्ने चाहिँ धातु अहिले संसारमा चाहिँ सबभन्दा बढी पारमाणविक भार 138 त्यसको अप्रशोधित भार हो, प्रशोधित भार 135, युरेनियम 135, त्यो अहिले 35 क्विन्टल चाहिँ बराबरको चाहिँ टन बराबरको चाहिँ नेपालमा उत्पादन गर्न सकिन्छ भन्ने तथ्याङ्क छ। र त्यो युरेनियम भनेको अहिले त्यसको अन्तर्राष्ट्रिय बजार भनेको 1 किलोग्राम युरेनियमको 20 अर्ब पैसा चाहिँ पर्छ। र त्यो युरेनियम कब्जा गर्ने, त्यो युरेनियमले गर्दाखेरि आज संसारमा चाहिँ ठुला ठुला छेप्यादेखि लिएर ठुलो भन्नुहोस् न ऊर्जा होइन, 1 किलोग्राम युरेनियमले 5 करोड जनतालाई 5 वर्ष चाहिँ ऊर्जा पैदा गर्ने चाहिँ नि तपाईँको ऊर्जा चाहिँ त्यसले दिन्छ भन्ने कुराहरू छ। त्यो चाहिँ नेपालमा उत्पादन गर्ने र आफ्नो देशमा लाने, ठुला ठुला आणविक भट्टीहरू चलाउने होइन, यो डिजाइनका साथ आज अमेरिकाले चाहिँ एमसीसी प्रोजेक्ट यहाँ ल्याएको छ र चाहिँ नि सारा चाहिँ हाम्रो देशलाई चाहिँ ध्वस्त पार्ने कुरा गरिराखेको छ उसले चाहिँ होइन।
तपाईँ विरोध गरिराख्नु भएको छ
यो हामी त चरणबद्ध आन्दोलनमा छौँ नि
होइन? त्यहाँ पनि कम्युनिस्ट पार्टीमा भीमरावले एउटा अडान राख्नु भएको छ नि,
होइन। भीमरावजीको एकदम राम्रो छ त्यहाँ, मतलब होइन त्यो ठिक छ, उहाँले जो अडान राख्नु भएको छ, देव गुरुङजीले जे अडान राख्नु भएको छ होइन।
तपाईँको प्रतिक्रिया के छ?
अहिले सुनिन्छ कि अहिले सरकारी नेकपाको थायी समितिभित्र सचिवालय हुन्छ नि त्यो, उहाँहरूको सचिवालयभित्र चाहिँ 3 जना व्यक्ति बाहेक सबै त्यसको विरुद्धमा छन् भन्ने कुराहरू आएको छ। अरू पनि चाहिँ अब देशका बौद्धिकहरू चाहिँ यसको विरुद्धमा छन्। त्यस कारणले यो चाहिँ यो त्यो जो विरोध भइरहेको छ यो ठिक छ र यसको नेतृत्व यसको चाहिँ के त भन्दाखेरि चाहिँ तपाईँको सडकमा चाहिँ यसको आन्दोलन चाहिँ अहिले हामीले गरिरहेका छौँ चरणबद्ध। 20 गतेसम्म हाम्रो पहिलो चरणको आन्दोलन सकियो, अब हामी सेकेन्ड चरणको आन्दोलन गर्दैछौँ। त्यस कारणले गर्दाखेरि के छ भन्दाखेरि यो त यस्तो भइसक्यो होइन, वैदेशिक हस्तक्षेप त्यही ढङ्गले बढेर गइसक्यो। त्यसले गर्दाखेरि के छ भन्दाखेरि नेपालमा अब हाम्रो पार्टीको भूमिका अझै बढेर गयो होइन। र
होइन, तपाईँहरू त अब आन्तरिक रूपमा सेना प्रहरीसँग लड्ने कि नेपालका राजनीतिक दलसँग लड्ने कि या चाहिँ अब कालापानी मिचिएको छ, लिपुलेख मिचिएको छ, भारतसँग लड्ने, तपाईँहरूको आफ्नो स्पष्ट कुरा त तपाईँहरूै अलमलमा हुनुहुन्छ नि।
होइन यस्तो छ, सुन्नुहोस्, नेपालमा के छ भन्दाखेरि स्पष्ट रूपमा भन्दाखेरि चाहिँ नेपालको सरकारमा बसेका राजनीतिक पार्टीका नेताहरू जो चाहिँ जो नीति निर्माणमा छन् यिनी पनि विदेशी एजेन्टहरू दलालहरू नै हुन्। यिनीहरूसँग लड्ने भनेको भारतसँग लड्नु हो, अमेरिकासँग लड्नु हो होइन। र नेपालको चाहिँ सुरक्षा प्रशासन पनि जो छ सबै हामी भन्दैनौँ, त्यहाँभित्रको एउटा तबका आर्मीकै कुरा भनौँ न, अहिले एमसीसी पास गर्न चाहिँ आर्मीका जर्नलहरू चाहिँ सक्रिय भएका हामी सुनिरहेका छौँ होइन। अस्ति त प्रचण्डले खुलासा गरे नि त, कालापानीमा जान्छु आर्मीले चाहिँ तपाईँको हेलिकप्टर दिएन, वाल्नापट्टि पाल्नापट्टि इन्डियन आर्मीले चाहिँ हेलिकप्टर घुमाएको। त्यस कारण नेपालको आर्मी त के हो त भन्दाखेरि भारतको मानार्थ आर्मी हो, पुलिसको त कुरै छोड्नुहोस्, यो जो सरकार आउँछ जो विदेशीहरूले रले चलाउने चाहिँ तपाईँको संस्था हुन् यिनीहरू भनेका। त्यस कारणले गर्दाखेरि नेपालको त तपाईँको चाहिँ आर्मीसँग लडे पनि वा प्रहरीसँग लडे पनि, यद्यपि हाम्रो कुरा अहिले चाहिँ सुरक्षा निकायसँग चाहिँ हामी लड्ने कुरा छैन होइन, तर कुरा
होइन, अहिले जस्तो नेपालको सुरक्षा निकायमा पनि तपाईँहरूको हिजो कुनै बेला त युद्ध लडेको मान्छे पनि छन् नि, अहिले सेनामा छैन।
ती त सबै दलाल भएर गइसक्यो नि त, ती त कोही पर्सन त आफै दलाल भइसक्यो, त्यो जुन बनाएका सिपाही त के को कुरा गर्नुहुन्छ तपाईँहरूले चाहिँ। त्यस कारण सबै दलाल भइसके। त्यसो भए हामी यहाँ
अहिले जनयुद्धका सेना पनि जनताको पक्षमा अब लड्नेवाला छैनन्।
दलाल होइन, के को हुन्छ त दलाल भइसक्यो, जागिरे भएर गइसक्यो, दलाल भइसक्यो। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ नि उनी त जनताको तलब खाने र विदेशीहरूको चाहिँ नि सेवा गर्ने। नेपालको आर्मी भने भारतको मानार्थ आर्मी हो यो चाहिँ, यसले के गर्न सक्छ राष्ट्रिय स्वाधीनताको विषयमा? एउटा जाबो चाहिँ राइफलको चाहिँ गोली बनाउन नसक्ने नपाउने आर्मीले, भारतको अनुमति लिएर पनि गराउन नसक्ने आर्मीले चाहिँ नेपालको रक्षा गर्न सक्छ? त्यत्रो हिजो चाहिँ त्यत्रो जगजगी भएको आफ्नै चाहिँ सेनापति मतलब चाहिँ भन्नुहोस् न राष्ट्राध्यक्ष चाहिँ एउटा राजाको लागि एउटा सुरक्षा घेराभित्र राख्न नसक्ने आर्मीले होइन, वीरेन्द्र राजाको सुरक्षा गर्न नसक्ने आर्मी नेपाल जनताको रक्षा गर्न सक्छ, नेपाल राष्ट्रको रक्षा गर्न सक्छ? त्यहाँदेखि कुरा के त भन्दाखेरि यो त सबै दलालीकरणमा पर्ने राज्यको सम्पूर्ण मेकानिजम, चाहे अदालत हेर्नुहोस्, चाहे चाहिँ प्रहरी हेर्नुहोस्, चाहे सेना हेर्नुहोस् होइन। अब यो राजनीतिक दलका चाहिँ सरकार त झन् त्यो त उनीहरूको चाहिँ तपाईँको अनुहार मात्रै नेपाली हुन्, जम्मै चाहिँ तपाईँको विदेशीहरूका चाहिँ एजेन्डै भइसक्यो नि त। त्यसले गर्दा यिनीहरूसँग लड्नु भनेको पनि भारतसँग र अमेरिकासँग लड्नु हो, यो एउटासँग अलग अलग लडाइँ भन्ने होइन। कालापानीको सवाल पनि त त्यही हो त होइन। कालापानी चाहिँ के त भन्दाखेरि त्यो त चाहिँ अहिलेको कुरा हो र त्यो त हिजोदेखि नै कालापानीको सरोकारको विषय थियो। त्यस त्यस कारणले
होइन, तपाईँहरू गएर पनि सीमामा लड्नुहोस् न भने किन नलडे भन्नु त, भन्न त सजिलो छ नि।
होइन, हामी छलफल गर्दैछौँ। सुन्नुहोस्, अब चाहिँ तपाईँको के हुनसक्छ भन्दाखेरि नि,
एक दुई कुरा पड्काउने भए त सीमामा गएर पड्काउनुहोस् भने चाहिँ बम छ, बन्दुक छ, सब चिज छ भनिराख्नु भएको छ नि त।
त्यो कुरा चाहिँ अहिले यस्तो छ, त्यो कुरा अहिले चाहिँ नि हाम्रो पनि जनमुक्ति सेनाले कुरा सुन्नुहोस् होइन, त्यो हामी पार्टी त्यो नीति हामी छिटै बनाउनु पर्ने हुनसक्छ।
अनि सीमालाई चाहिँ रक्षा गर्नलाई तिमीहरूले किन नपड्काएको तपाईँहरूले?
किनभने राष्ट्रियताको लडाइँ यदि कालापानीबाट भारतले सेना हटाएन भने हामीले कालापानीमा बम हान्ने स्थिति छिटै आउँदैछ।
आवश्यकता परेन,
यो कुरा सत्य कुरा हो, यो चाहिँ
भनाइ मात्रै हो।
भनाइ मात्रै होइन, यो त जनता होइन, जनताले भनिसके।
योभन्दा अघि पनि तपाईँले धेरै धम्की दिनुभएको छ, चेतावनी पनि दिनुभएको छ।
जनताले के भनिसक्यो भन्दाखेरि अब राष्ट्र बचाउने जिम्मा भनेको विप्लवको पार्टीले नेतृत्व गरोस्, हामी लड्न तयार छौँ। विप्लवको चाहिँ लाल सेनाले चाहिँ त्यसको नेतृत्व गरोस्, हामी जान तयार छौँ भनेर भनिसक्यो जनताले। त्यही कारण त्यो गर्नुपर्ने स्थिति हुन्छ। तपाईँ हेर्नु होला, एमसीसी पास भएर नेपालमा चाहिँ विदेशी सेना आउने कुरा हुन बित्तिकै हामी लड्छौँ र कालापानीमा बम हान्छौँ हामी।
त्यसपछि युद्ध सुरु भयो होइन?
युद्ध त अहिले पनि त भइरहेको
एमसिसी जुन लागू भयो, एमसिसी लागू भयो र पास भयो भने
छ, त्यसपछि चाहिँ हुनसक्छ,
तपाईँहरूले भनेको हतियार उठ्ने कुरा चाहिँ
त्यसपछि हामीले फायर खोल्ने परिवेश आउन सक्छ। हामीले अहिले त फायर खोलेको छैनौँ, फायर खोल्ने परिवेश आउनु यो सत्य कुरा हो
यो साँचो कुरा हो, तयारीसहित भन्नुभएको छ यो कुरा।
होइन। त्यो त हामी त भनेकै छौँ त, हामी त तयार नै छौँ। हामी त पार्टीको नीतिले मात्रै हामी नलडाए हो, फायर नखोल्या हो नि त। पार्टीको नीतिले कारणले गर्दाखेरि हामी कमजोर भएर फायर नखोल्या भन्ने होइन।
तर कार्यकर्ता सेना त चाहियो नि, त्यसको लागि चाहिएन।
होइन, त्यो त कार्यकर्ता र सेना भनेको कुरा सुन्नुहोस्, त्यो त सीमित कुरा छ।
भएका सेना र कार्यकर्ता तपाईँहरू जेलमा राखिसक्यो सरकारले।
हाम्रो चाहिँ 1000-1200 कार्यकर्ता जेलमा जाने भन्ने कुरा त्यो पनि एउटा मोर्चा नै हो, त्यो कुरा ठुलो कुरो होइन। होइन, एकाध मान्छेहरू पार्टीबाट बाहिर जाने भन्ने कुरा त्यो ठुलो कुरो होइन। मूल कुरा क्रान्तिको कुरा हो कि मूल कुरा दृष्टिकोणको कुरा हो। जो हामीले एकीकृत जनक्रान्तिको कार्य अगाडि सार्यौँ, यहाँ त थामी नसक्नु हजारौँ मान्छेको चाहिँ लाइन छ पार्टी र क्रान्तिप्रति आउने कुरा त। तपाईँले 52 सालमा हेर्नु न, त्यो त कस्तो हुन्छ भन्दाखेरि जति बेला प्रचण्डको दिमागमा क्रान्ति थियो र बन्दुक थियो, जति बेला हामीसँग भौतिक हिसाबले बन्दुक थिएन, हजारौँ बन्दुकहरू जम्मा भए, लाखौँ बन्दुकहरू जम्मा भए। जति बेला 7-7 डिभिजन सेना थियो, हतियार पनि थियो, तर प्रचण्डको दिमागबाट बन्दुक पनि हट्यो र क्रान्ति पनि हट्यो, सारा विघटन भएर गयो। त्यस कारण कुरा के हो त भन्दाखेरि मूल कुरा दृष्टिकोणको कुरा हो। हामीसँग समाजवाद ल्याउने, क्रान्ति गर्ने स्पष्ट दृष्टिकोण छ, राष्ट्रवादी विचार छ र क्रान्तिप्रतिको प्रतिबद्धता छ भनेपछि नभएका चिज पनि आउँछ। त्यस कारण भन्दाखेरि हामीसँग सबै छ भनेर हामी त्यसै भनेका छैनौँ। हामीसँग सबै छ र हामी सबै गर्न सक्छौँ। तर कुरा के हो त भन्दाखेरि चाहिँ अहिले हामीले चाहिँ फायर खोल्ने र बिडुङ्गो गर्ने, त्यसपछि गएर चाहिँ संसारभरिलाई चाहिँ तपाईँको हाम्रो पार्टीमाथि चाहिँ आतङ्कवादीको बिल्ला लगाउने चाहिँ जो षड्यन्त्र गर्दैछन् यी दलालहरूले, त्यो रोक्नलाई मात्रै हामीले चाहिँ तपाईँको यो पार्टीको नीति, लड्ने नीति नबनाएको, अहिले हामीले फायर खोल्ने नीति नबनाएको हामीले चाहिँ।
अब सिधा लडाइँ तपाईँको भारतसँग रहन्छ
अनि त्यो त नेपालका दलालहरूसँग लड्नु पनि भारतसँग लड्नु पर्छ, त्यो लड्नुपर्छ एकदम है हो।
होइन? सीमा मिचियो नि त भने चाहिँ कालापानी, लिम्पियाधुरा, लिपुलेकका लागि तपाईँहरू फायर खोल्न तयार हो कि होइन?
अब स्थिति के हुनसक्छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ भारतले जहाँ जहाँ पिलर सारेको छ ती पिलर चाहिँ बम हानेर पल्टाउनु पर्ने र हाम्रा पिलरहरू पर सार्नुपर्ने स्थिति हुनसक्छ। जहाँ जहाँ चाहिँ भारतीय सेनाहरू बसेका छन् हुनसक्छ, गर्नुपर्छ त्यो चाहिँ।
हुन सक्छ या चाहिँ गर्नुहुन्छ?
अब त्यो गर्ने परिवेश आउँदैछ, अब त्यो राष्ट्रताको सहरमा त्यो परिवेश आउँदैछ,
अझै आइपुगेको छैन।
एकदम सन्निकट होइन, सन्निकट भयो त्यो, अब त्यो सन्निकट भयो
अझै कति कति सीमा मिचिदिनु पर्ने हो, फेरि पनि पिल्लर यता सार्नुपर्ने हो। बोल्नु पऱ्यो नि त यो बेला चाहिँ जनताको लागि गर्ने, सीमाको लागि गर्ने, राजनीति गर्ने तपाईँहरूले त्यो हो नि।
हो। त्यसो मैले भने नि त अब चाहिँ तपाईँको जहाँ जहाँ पिलर चाहिँ नयाँ पिलर उसले सार्छ अथवा चाहिँ नयाँ पिलर बनाएको छ, ती पिलरमा पनि बम हान्नुपर्ने र सेना बसेको ठाउँमा पनि बम हान्नुपर्ने होइन, यस्तो परिवेश अब नेपालमा आउँदैछ।
जनताले त भने नि यही कालापानी, लिम्पियाधुरा, लिपुलेककै सवालमा जनताको आज सामाजिक सञ्जाल हेर्नुहोस्, तपाईँहरू कतिको अपडेट हुनुहुन्छ सायद मलाई लाग्छ यो कुरा त हेरिराख्नु भएको छ।
हो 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 होइन, भइरहेका छौँ। नेपाली जनता त यति राष्ट्रवादी छ, नेपाली जनता यति राष्ट्रवादी नभएको भए दलालहरूले उहिले छोडिसक्थे। र नेपालको दलाल सरकार पनि जब जनता, तपाईँहरू मिडियाकर्मीहरूले यो कुरा चाहिँ तपाईँको ल्याउनु भयो, त्यसपछि गएर बोल्न बाध्य भयो नि त। र मलाई लाग्छ यतिको जनसमर्थन, यतिको शक्ति सपोर्ट र सरकारको 2/3 मेजोरिटी यस्तो भएको सरकारले चाहिँ अहिले चाहिँ सीमाको रक्षा गर्नु सक्दैन। यो त स्वर्णिम अवसर थियो केपी र प्रचण्डको लागि, तर यिनी त दलाल हुन्, गर्दैनन् यिनले यो कुरा चाहिँ। किनभने तपाईँ भन्नुहोस् नि, केपीलाई चाहिँ मान्छेले राष्ट्रवादी राष्ट्रवादी भन्दै थिए नि, एउटा भनाइ छ नि गाउँघरमा, खास्टोले ढाकेको बिरालो आखिरी म्याउ गर्छ। म्याउ त गरे नि केपीले, अहिले एमसिसीमा आएर म्याउ गरे। एमसिसी किन आउँदैछ भन्दाखेरि कालापानी डाइभर्ट गर्न आउँदैछ यहाँ चाहिँ, हेर्नुहोस्। किन एमसिसी आउनु, कालापानी चाहिँ तपाईँको चाहिँ जानु, यो त वैधानिकताको कुरा हुन्छ नि त। किनभने अमेरिका त भारत मार्फत आउँदैछ, एमसीसी लागू गर्ने कुरा चाहिँ भारतको इच्छाअनुसार नेपालले त्यहाँ कर्मचारी भर्ती गर्न नपाउने, नेपालले चाहिँ त्यहाँ चाहिँ के त भन्दाखेरि चाहिँ अनुगमन गर्न नपाउने, नेपालले अडिट गर्न नपाउने, होइन? र उसले चाह्यो भने त्यो प्रोजेक्ट खारेज हुने र भारतको अनुमति बिना त्यहाँ चाहिँ डोनेसन पनि नआउने, अनुदान पनि नआउने भनेपछि चाहिँ अनि कालापानीमा चाहिँ भारतीय सेना आउनु, कालापानीको नक्सा उता हाल्नु र एमसीसी यहाँ आउनु भनेको चाहिँ अमेरिका र भारत संयुक्त भएर आएनन्। त्यसो भए भने अब त्यो लडाइँ एमसीसीको लडाइँ भनेको त अमेरिका र भारतसँगको लडाइँ हो। अनि केपी र प्रचण्डसँगको हाम्रो लडाइँ भनेको के हो त? अनि केपी र प्रचण्डका चाहिँ तपाईँको सेना र प्रहरी यदि हाम्रो विरुद्ध दमन गर्न आउँछन् यो कुरा गर्दाखेरि भनेको त त्यो त अमेरिका र भारतको भएर आएका दलाल भएर आएका हुन् नि त।
होइन, बिचमा पनि नेपाली सेनाले त बिप्लब समस्या जुन प्रकारको छ त्यो वार्ताबाटै समाधान गर भनेर सेनाले भन्यो नि, सरकारलाई नै भन्यो त्यो।
होइन, सेनाभित्रको एउटा तब्का राष्ट्रवादी तब्का छ, म तपाईँलाई भनौँ
यो समस्या आन्तरिक समस्या हो, यसलाई मिलाउन जरुरी छ भनेर त नेपाली सेनाले आग्रह नै गर्यो नि।
हो। किनभने नेपाल आर्मीभित्र पनि सबै दलाल छैनन्, नेपाल प्रहरीभित्र पनि सबै दलाल छैनन्। अहिले पनि तपाईँको चाहिँ के त भन्दाखेरि त्यहाँभित्रको राष्ट्रवादी शक्तिसँग त हाम्रो अघोषित कार्यगत एकता छ त। किनभने हामीलाई जो दमन गर्न मेसाकर गर्न खोजिराखेका थिए नि त्यो कुरा त त्यहीँभित्र पनि मानिराखेका छैन नि त।
नेपाली सेनासँग तपाईँको अघोषित
बिल्कुल छ, राष्ट्रवादीसँग त हामीसँग छ त, अघोषित छ, एकदम कार्यगत एकता छ हामीसँग।
सम्झौता छ, तपाईँले भनेको कुरा मान्छन् उनीहरूले?
जसले मान्ने कुरा होइन यो त। के हुन्छ भन्दाखेरि अब देश त्यो त हुन्छ, उहाँहरूले हामीलाई सुझाव पनि दिइराख्नु भएको छ होइन।
होइन, एउटा वार्ता त होला नि त्यो एउटा लेभलमा। तपाईँहरूको
उहाँहरूको एउटा सुझाव के छ भन्दाखेरि चाहिँ तपाईँको
नेपाल कम्युनिस्ट पार्टीलाई नेपाली सेनाले साथ दिएको छ एउटा तब्काले।
एकदम बिल्कुल रुसमा चाहिँ लेनिनले 500 मात्रै मजदुर सेना बनाएर आन्दोलन गर्दाखेरि 175 चाहिँ जारका जर्नलहरूले विद्रोह गरेर क्रान्ति भएको हो नि त। माओको चाहिँ तपाईँको च्याङकाइसेकको चाहिँ सेनापतिले चाहिँ माओ मतलब च्याङकाइसेकलाई छोपेर चाहिँ चिनो पूजा होइन, राष्ट्रघाती दलाल जब चाहिँ जापानसँग मिलेर चाहिँ देश तहनस पार्न थाल्यो च्याङकाइसेकले। अहिले त त्यही भयो नि त, च्याङकाइसेककै तहमा चाहिँ केपी र प्रचण्ड उभिन थालेको छ नि त। यहाँ त जारकै तहमा चाहिँ नेपाल शासकहरू उभियो नि त। त्यस कारणले गर्दाखेरि राष्ट्रवादी चाहिँ सेनाका जर्नेलहरू, त्यसपछि गएर प्रहरीका चाहिँ आइजी डिआइजीहरू चाहिँ उभिनु पऱ्यो कि परेन? अब चाहिँ कर्मचारीहरू उभिन पर्यो
हिजो चाहिँ जुन माओवादी जनयुद्ध थियो त्यो एउटा परिवर्तनको लागि थियो, जनताले तन मन धन दिएर
एकदम हो त।
लागे र त्यो कति सम्पन्न भयो, कति सम्पन्न भएन, कति पुरा भयो, कति पुरा भएन, त्यो इतिहास साँची छ, जनताका आँखा अगाडि छर्लङ्ग पनि छ।
हजुर
त्यस्तै प्रकारको जनयुद्ध नक्कल गरेर अब पनि चाहिँ तपाईँको क्रान्ति पुरा गर्छु भन्ने विश्वास छ तपाईँहरूलाई?
होइन, त्यो सम्भवै छैन नि। हामीले अब चाहेर पनि जनयुद्ध हुँदैन। हामीले जनयुद्ध भनेका छैनौँ, हामीले एकीकृत जनक्रान्ति भनेर भनेका छौँ। त्यो एकीकृत जनक्रान्ति भनेको के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि त्यो भनेको अहिले चाहिँ नि समग्र देश युनिफाइड भएर लड्ने भन्ने छ होइन। यहाँ चाहिँ सञ्चारकर्मी युनिफाइड हुने कुरा छ, कर्मचारी युनिफाइड हुने, राष्ट्रवादी कर्मचारीहरू, देशभक्तहरू होइन, त्यसपछि गएर राज्यभित्रका चाहिँ समग्र चाहिँ के त भन्दाखेरि देशभक्तहरू चाहिँ युनिफाइड हुने भन्ने हो। त्यस कारणले गर्दाखेरि कुरा के छ भन्दाखेरि त्यो जनयुद्ध जस्तो हिजो गाउँमा केन्द्रित हुने कुरा छैन। हामीले गाउँ र सहरलाई सबैलाई सँगै लिएर जाने भनेका छौँ। हामीले बौद्धिक र श्रमिकलाई सबैलाई सँगै लिएर जाने भनेका छौँ। हामीले राष्ट्र र अन्तर्राष्ट्रलाई जोड्ने भनेका छौँ। नेपालको समग्र चाहिँ राष्ट्रियतालाई हामीले जोड्ने भनेर भनेका छौँ। त्यस कारणले गर्दाखेरि के छ भन्दाखेरि हाम्रो लडाइँ भनेको अब चाहिँ बन्दुक प्रधान मात्रै लडाइँ हुँदैन। त्यस कारण हामीले चाहिँ के त भन्दाखेरि विचार गरेर चाहिँ हामी स्टेप चाल्दैछौँ। जस्तै हिजोको जनयुद्ध के थियो भन्दाखेरि सानो ठाउँबाट गाउँमा गएर लडेको हुन्थ्यो, अहिले पनि त्यो गर्न सकिन्छ। हामीले चाहिँ के त भन्दाखेरि चाहिँ 75 जिल्लाका चाहिँ अब अहिले त 77 जिल्ला छ, 77 जिल्लाका चाहिँ हामीले केही न केही ठाउँमा हामीले अहिले पनि एक रातमा ठुलो विडङ्ग गर्न सक्छौँ। तर हाम्रो कुरा के छ भने त्यो गरेर हल हुँदैन। हामीले चाहिँ मूल कुरा राजनीति हो। राजनीतिक समाधान भएन भने त्यसको चाहिँ फौजी समाधानले सहायक, फौजी समाधान सहायक हो, मूल कुरा राजनीतिक समाधान हो। त्यसो भने अहिले चाहिँ हामीले चाहिँ जनयुद्ध गर्न खोजेर पनि हुँदैन र जनयुद्ध हामीले गर्न खोजिरहेका छैनौँ, हामीले एकीकृत जनक्रान्ति गर्न खोजिरहेका छौँ।
अनि प्रचण्डले त बेला बेलामा मेरो जस्तो नक्कल गरेर प्रचण्ड बन्न चाहिँ खोज्नु हुँदैन, लहटमा चाहिँ युद्ध हुँदैन भनेर बोलिसक्नु भएको छ नि।
त्यस्तो होइन। अब प्रचण्डको दिमागबाट त क्रान्ति गइसकेपछि प्रतिक्रान्ति भरियो हेर्नुहोस्, भौतिकवाद सकिएपछि अध्यात्मवाद पूजापाठतिर फर्किए उनले होइन, समाजवाद बिर्सेर पुँजीवादतिर गए। यो कुरा छोडौँ, त्यो त आत्मसमर्पण गरेर जनयुद्धबाट भागेर जनयुद्धलाई बिर्सिएर होइन त्यो गएको कुरा हो। केपी चाहिँ झापा आन्दोलनका चाहिँ भगोडा हुन् होइन, प्रचण्ड चाहिँ जनयुद्धका भगोडा हुन्, त्यो छोडेर गएको कुरा हो। हुँदा हुँदा पुँजीवादी व्यवस्थाभित्र काङ्ग्रेसको व्यवस्थाभित्र गएर आत्मसमर्पण गरेको स्थिति हो। त्यसले गर्दाखेरि उहाँहरूको कुरा छोडौँ, हाम्रो कुरा के छ भन्दाखेरि अब देशमा जसरी यो देशमा सङ्कट आयो, देशले एउटा राष्ट्रियताको सङ्कट बेहोर्यो, जनजीविकाको सङ्कट। अहिले तपाईँ हेर्नुहोस् त, यहीँ पनि अहिले यो यहाँ त प्राकृतिक साधन स्रोत र देश त यसरी कङ्गालीकरण भइसक्यो कि पञ्चायत टिक्ने अवस्था चाहिँ जसरी त्यति बेला चाहिँ पञ्चायतले जङ्गल फाँडेर चाहिँ हरियो वन नेपालको धन होइन कि हरियो वन पञ्चको धन बनाएको थियो नि, अहिले वैज्ञानिक वनको नाममा हेर्नुहोस् त सारा तहस नहस हेर्नुहोस्। कर्मचारीहरू हामीले हेरिराखेका छौँ यहाँ समुदायमाथिको अधिकार, समाजवाद भनेको त भन्दाखेरि समुदायलाई अधिकार दिने कुरा हो नि त।
कमसेकम सामुदायिक वन एउटा चाहिँ समुदायको अधिकारमा समाजवादको एउटा नम्समा थियो। आज सामुदायिक वनलाई ध्वस्त पारेर कथित वैज्ञानिक वनको नाममा यहाँका केही दलाल राजनेताहरू, दलाल कमिसनखोर कर्मचारीहरू हामीले सुन्दैछौँ। यहाँ चाहिँ तपाईँ धनगढीको डेफो, यहाँ चाहिँ पहलवानपुरको डेफो, अनि यहाँका चाहिँ तपाईँको रेन्जरहरू, यिनीहरू मिलेर अहिले कैलालीबाट मात्रै भन्नुहोस् न 1,36,000 चाहिँ तपाईँको क्युफिट काठ यिनीहरूले चाहिँ प्रति क्युफिट 100देखि 500-600को चाहिँ कमिसन खाएर आज चाहिँ जङ्गल नाश गर्दैछन्, होइन? आज चाहिँ वैज्ञानिक वन जो संसारबाट असफल भइसकेको थियो, तपाईँको भन्नुहोस् न, अनि रोक्दैछौँ हामी, हाम्रो कारण रोकिया छ धेरै ठाउँमा।
रोक्न सक्नु भएन नि त, तपाईँहरूले पनि रोक्न सक्नु पर्यो। सामुदायिक वनमा चाहिँ चलेकै छ,
कुरा सुन्नु, धेरै ठाउँमा रोकिराखेको छ, केही ठाउँमा रोकिया छैन। तर हामी के भन्दैछौँ भन्दाखेरि जहाँ रोक्दैन ती दलाल कर्मचारीहरू, ती दलाल सामुदायिक वनका अध्यक्षहरू, हामीले भनेका छौँ जसरी साम्राज्यवादी ब्रिटिसले नेपालको सारा जङ्गल फडानी गरेर चाहिँ तपाईँको भारतमा गएर आफ्ना रेलका लिग निर्माण गर्यो, आज त्यही डिजाइनमा तपाईँको चाहिँ के अरे सरपट कटानको नाममा चाहिँ आज जो जङ्गल चाहिँ सालको वन भन्नुहोस् न, अहिले 80 वर्ष कति वर्ष जो अवधि भनेर चाहिँ जो विदेशतिर चाहिँ तपाईँको जो कृत्रिम वन बनाएर चाहिँ उपभोग गर्छ नि,
वैज्ञानिक वनको पनि तपाईँ विरोधमा हुनुहुन्छ,
विरोध मात्रै होइन, यो हाललाई खारेज गर्नुपर्छ भन्छौँ हामी चाहिँ। किनभने नेपालमा हेर्नुहोस्, साल जो छ नि नेपालमा पाउने साल, यो नेपालमा पाउने साल संसारको उत्कृष्ट काठ हो। यो बङ्गलादेश र नेपालको रेन्ज हुँदै भारतको केही ठाउँ मात्रै पाउँछ। यो साल चाहिँ यिनीहरूले चाहिँ सारा नोक्सान गर्दैछ। यो चाहिँ त 80 वर्षको अवधिको कुरा छैन, यहाँ 100 वर्ष खडा, 100 वर्ष पडा, 100 वर्ष चाहिँ तपाईँको चाहिँ पडा भन्ने छ नि, यत्रो चाहिँ तपाईँको सम्पत्ति यहाँ चाहिँ विच्छेद गरेर भावी पुस्तालाई नाङ्गो पार्दैछन्। त्यसले गर्दाखेरि चाहिँ यो कुरा त चाहिँ तपाईँको एकदम डरलाग्दो कुरा छ नि त। नेपालको प्राकृतिक साधन स्रोत सारा ध्वस्त पार्ने र विदेशीहरूको इन्ट्रेस्टमा आज म सुन्दैछु चाहिँ एउटा वैज्ञानिक वनको कार्ययोजना बनाउन 16 लाखदेखि 20 लाखसम्म चाहिँ यहाँका दलाल कर्मचारीहरूले खाँदैछन् रे। त्यस कारण चाहिँ के त भन्दाखेरि यिनी चाहिँ यही चाहिँ जङ्गल नाच्न चाहिँ कर्मचारी भएर आएका हुन्, जनताको तलब खाएर चाहिँ यही नाश गर्नुपर्छ, सामुदायिक वनका अध्यक्षले हेर्नु पर्दैन। त्यस कारण भन्दाखेरि को को सामुदायिक वनको अध्यक्ष इन्भल्भ हुन्छ, को को कर्मचारी इन्भल्भ हुन्छ, 2-4 वर्षपछि रिटायर त होला नि केही केही मान्छेहरू फेरि पनि। त्यस कारण भन्दाखेरि अहिले चाहिँ अकुत सम्पत्ति कमाएर रोक्ने मात्रै होइन, यो एकदम बन्द गर्नु, उपभोक्ता उठ्नुपर्छ, सबै उपभोक्ता उठ्नुपर्छ।
यो रोक्नुपर्छ। उपभोक्ता त जागरुक बन्नु पर्यो नि।
सामुदायिक वन महासङ्घले आन्दोलन घोषणा गरेको छ अरे, हामीले भनेका छौँ जनता उठ, होइन? यदि त्यो प्रकारले जनता उठेन र जनताले चाहिँ गरेन भने हामीले फौजी हमला गर्छौँ भनेका छौँ हामीले। यी चाहिँ त्यो बदमास जो चाहिँ तस्करहरू छन् नि, वन नाश गर्ने चाहिँ कर्मचारी, यहाँका डिएफओहरू, यहाँका रेन्जरहरू को को सहभागी छन्, को सामुदायिक वनका अध्यक्ष र को ठेकेदार इन्भल्भ छ, को चाहिँ राजनेता कमिसनको भरमा इन्भल्भ छ, यिनलाई हामी चाहिँ के त भन्दाखेरि समातेर पाता कसेर पल्टाउने भनेर निर्देशन दिएका छौँ हाम्रो जनमुक्ति सेनालाई। हामीले जहाँ भेट्छौँ त्यहाँ चाहिँ
अब तपाईँ सशक्त ढङ्गबाट रोक्नुहुन्छ वैज्ञानिक वन व्यवस्थापनको नाममा जो रुख कटान हुँदैछ, यो भनाइ मात्रै होइन, कतिपय ठाउँमा तपाईँहरू जाने चन्दा उठाउने छोडिदिने गर्नुभएको छ भन्ने आरोप पनि लाग्छ।
एकदम हामी जान्छौँ, हामी रोक्छौँ, एकदम रोक्छौँ हामी। भनाइ मात्रै होइन, हामी एक्सनमै जान्छौँ। होइन, त्यस्तो कुरा छैन, त्यो कुरा छैन। हामीले चाहिँ सशक्त ढङ्गले रोक्ने भनेर भनेका छौँ। वो कहीँ काटेका छन् भने हामीले चाहिँ रोयल्टी लिए होला, किनभने हामीले भनेका छौँ कि यो प्राकृतिक साधन उनीहरूले घर बनाउन चाहिँ लिन्छन्, हामीले क्रान्ति गर्न लिएका छौँ। हामीले जनमुक्ति सेना पाल्नुपर्ने भएको छ। हामीले हाम्रो कार्यकर्ता, हामीले चाहिँ हाम्रो चाहिँ साधन स्रोत सम्पूर्ण कुरा यो त समाजवादी क्रान्तिको लागि हामी लडिराखेका छौँ नि, घर बनाउन लडिराखेका छैनौँ नि। त्यस कारण यिनी दलालहरूले घर बनाउन चाहिँ तपाईँको रन्डीबाज गर्न, त्यसपछि गएर सहर बजारका चाहिँ डिस्को डान्समा गएर खर्च गर्न चाहिँ यिनले यत्रो चाहिँ तपाईँको मतलब पैसा उठाएर पैसा बेचेर खाने। अनि हामीले क्रान्तिको लागि चाहिँ चन्दा लिन पाइँदैन।
घोषित रूपमै चन्दा लिने नीति छ पार्टीको चाहिँ,
चन्दा त हामीले लिन्छौँ, किनभने चन्दा भनेको त हामीले हाम्रो कुरा छैन। सबभन्दा शान्तिका अग्रदूत भनेर चाहिँ शान्तिवादी नेता भनेर चाहिँ गान्धीलाई मान्छन् नि बुर्जुवाहरूले चाहिँ। गान्धीले पनि के भनेका छन् भन्दाखेरि चाहिँ नि चन्दा लिनु पार्टीको नैसर्गिक अधिकार हो, चन्दा लिन पार्टीले बन्द गर्यो भने पार्टी जनतासँगबाट कट्छ भनेर चाहिँ गान्धीले भनेका छन् नि।
होइन स्वैच्छिक चन्दा लिनु पऱ्यो नि त, जबरजस्ती यति दे भनेर लिन मिल्नेलाई
स्वैच्छिकै हो, हामीले प्रस्ताव गरेका छौँ होइन। फटा दलालहरूलाई त हामीले कारवाही गर्छौँ, कारवाही स्वरूप लिने हो। जो चाहिँ देशको साधन स्रोतलाई ध्वस्त पारेका छन्, समाप्त पारेका छन्, तिनीहरूबाट त हामीले कारवाही स्वरूप लिन्छौँ, तोकेरै लिनुपर्छ। तर जनताबाट हामीले कहीँ पनि आज तल्लो जनताबाट हामी चन्दा नै उठाउँदैनौँ। हामीले एउटा ढ्याब्लीबाट, हामीले एउटा सानो पसलेबाट जो जो चाहिँ अलिकन ठुलो ठुलो बदमासी गरेका छन् हामीले तीबाट चाहिँ लिने गरेका छौँ। र चन्दा पनि चाहिँ तपाईँको हामीले करबलले कहिले पनि कहीँ पनि उठाएका छैनौँ, यो कुरा हामी दाबी गर्छौँ।
जनताबाट उठ्यो कतिपय पैसामा हिजो जनयुद्धमा निकै आर्थिक अनियमितता भयो भन्ने कुरा अहिले तपाईँहरू पनि भनिराख्नु भएको छ, भ्रष्टाचार भयो, यो भयो त्यो भयो भन्ने। भोलि यो कुरा त तपाईँहरूमाथि पनि प्रश्न चिन्ह आउला नि, होइन?
त्यति कुराको त मिसनै फरक रहेछ, प्रचण्डहरू त्यहाँ जानु रहेछ, त्यस्तो गरे। अहिले हामीले महासचिवदेखि लिएर पार्टी सदस्यसम्मको चाहिँ हामीले खर्चको मेन्टेन गरेका छौँ। हामीले सारा कुराहरू हामीले अवधि तोकेका छौँ, सबै ठाउँमा अडिट प्रणाली लागू गरेका छौँ हामीले। र हामीले त्यति मात्रै होइन कि पार्टीको निर्णय बेग्लो, म चाहिँ एउटा पार्टीको चाहिँ नि केन्द्रीय नेता, एउटा ब्युरोको इन्चार्ज भएर बसेको मान्छेले मैले 5000 चलाउनु पऱ्यो भने मैले चाहिँ मेरो कमिटीमा अनुमोदन गराउनुपर्छ, मैले खर्च गर्नु पऱ्यो भने।
हामीले त्यो प्रकारको चाहिँ खर्च प्रणाली व्यवस्थित गरेका छौँ। हाम्रो पार्टी नै होला कि आज फुल बजेट विनियोजन गरेर, जस्तै हाम्रा कतिपय नेताहरू गिरफ्तार हुँदाखेरि चाहिँ त्यहाँ आर्थिक आय हेर्दाखेरि प्रहरी पनि दङ्ग पऱ्यो अरे कि त्यहाँ हामीले चाहिँ एक कप चिया खाएको पनि हामी हिसाब राख्छौँ, किनभने यो जनताको पैसा हो, यो जनताको सम्पत्ति हो। यसलाई हामीले कहाँ प्रयोग गर्छौँ भन्दाखेरि कार्यकर्ता परिचालन प्रयोग गरेका छौँ, हाम्रो सेनामा प्रयोग गरेका छौँ, हाम्रो प्रविधिमा प्रयोग गरेका छौँ, जनताको विकास निर्माण प्रयोग गरेका छौँ। हामीले चाहिँ जनताका सामुदायिक घरहरू, बाटोघाटोहरू र त्यसपछि जनताको सेवामा गरिब चाहिँ परिवारका मान्छेहरूलाई सहयोग गर्ने कुराहरू छ, बिरामी पऱ्यो भने सहयोग गर्ने कुराहरू छ। हामीले कैयौँ गरिब बस्तीहरूमा जनताहरूलाई चाहिँ ज्याकेटहरू बाँड्ने गर्छौँ, जनताको सेवामा लगाउँछौँ। तर हामीले घर बनाउन चाहिँ चन्दा मागेका छैनौँ, आर्थिक सङ्कलन हामीले घर बनाउन गरेका छैनौँ, हामीले देश र जनताको हितको लागि गरेका छौँ। हामीले चाहिँ त्यो कुरा हामी सगर्व भन्छौँ। हामीले चाहिँ
फेरि पनि हामी बहसको करिब करिब अन्तिमतिर आउँ। अब जुन प्रकारले सरकारले तपाईँलाई प्रतिबन्ध गरेको छ, कार्यक्रमहरू चाहिँ यो सिस्टममा केही सुधार आउँछ, वार्ता भइहाल्ने या तपाईँहरू र सरकार बिचमा एक प्रकारको वार्ता र संवादको अवस्था जारी रहने, तपाईँहरूले खुल्लम कार्यक्रम गर्न पाउने परिस्थिति आउन सक्छ या होइन हामी चाहिँ उनीहरूको कुरा मान्दैनौँ, अब जे छ अब वारपारको लडाइँ हुन्छ भन्ने कुरामा तपाईँहरू पुगिसक्नु,
होइन, राजनीतिक आन्दोलनमा के हुन्छ भन्दा वार्ता, संवाद यो सबै कुराहरू हुन्छ। त्यस कारण गर्दाखेरि अहिले पनि हामीले वार्ता हुँदैन भन्ने कुरा चाहिँ हामीले भन्दैनौँ, वार्ता हुनसक्छ। तर अहिलेसम्मको प्रयत्न के भएको छ भन्दाखेरि अहिलेको दलाल सरकारले चाहिँ नि राजनीतिक वार्ता गर्न चाहेन, हाम्रो राजनीतिक वार्तालाई चाहिँ उसले स्वीकार गरेन, त्यसकारण त्यहाँ कुरा मिलिरहेको छैन। किनभने यही व्यवस्था र यही संसदीय पेरिफेरी अन्तर्गत हामी वार्तामा नबस्ने, वैज्ञानिक समाजवादको राजनीतिक एजेन्डामा चाहिँ नि सरकारले वार्ता नगर्ने, त्यसकारण यहाँ चाहिँ केही कुराहरू अड्केको छ। फेरि यो वार्ताको कुरा चाहिँ केपी र प्रचण्डको वा यहाँको सरकारको यो बादलको सरकारको विषय होइन, यो साम्राज्यवादीहरूको चाहिँ डिजाइन। उनले चाहिँ वार्ता गर भन्यो भने यिनले वार्ता गर्छन्, नगर भन्यो भने गर्दैनन्। त्यहाँदेखि यिन चाहिँ विदेशी दलाल भावनाले चाहिँ नि यिनको वार्ताको निष्कर्ष पनि चाहिँ उतातिर हुन्छ, यो मालिकहरूसँग हुन्छ होइन। त्यसले गर्दाखेरि के छ भन्दाखेरि वार्ता संवादलाई हामीले इन्कार गरेका छैनौँ, हुनसक्छ, तर अहिले त्यो सम्भावना छैन। र तपाईँले भने जस्तै चाहिँ हामी त खुला नै आइराखेका छौँ नि,
तपाईँहरू चाहिराख्नु भएको छैन या चाहिँ सरकारको हिसाबमा चित्त बुझेन,
होइन? हामी त हाम्रो कुरा त के छ भन्दाखेरि हेर्नुहोस्, यदि यो सरकारसँग थोरै पनि चाहिँ नैतिकता छ, यदि आँट छ भने हामीले देशभरि गएर खुला अपिल गर्ने अवसर चाहिँ यसले छोडिदियोस् त, अथवा ल तपाईँहरू चाहिँ खुला कार्यक्रम गर्नुहोस् भनेर भन्नुहोस् त, जनतालाई हामीले अपिल गऱ्यौँ भने त यो त चाहिँ ढल्छ नि, भोलि नै ढल्छ नि। त्यो यो कुरा यिनले बुझेका छन्। त्यसो भए के छ भन्दाखेरि यिनले हामीलाई चाहिँ नि दमन गर्ने, प्रतिबन्धको चाहिँ उ गर्ने र सडकमा आउन नदिने, यो कुरा।
सरकार डरायो भन्नु खोज्नु भएको हो?
सरकार त डराउने मात्रै होइन, यो त धेरै पर गइसकेको छ, असफल भइसकेको छ। यो त नडराएको भए चाहिँ हाम्रो एउटा पार्टी सदस्यबाट चाहिँ डराउँथ्यो, मतलब चाहिँ थरथरी काम थियो सरकार। एउटा देशको चाहिँ तपाईँको चाहिँ एउटा सिङ्गो देशको चाहिँ तपाईँको प्रधानमन्त्री एउटा पार्टीको सदस्य चाहिँ साधारण चाहिँ झोला बोकेको पार्टीको सदस्यबाट डराउँथ्यो। एउटा जिल्लाको डिएसपी एउटा हाम्रो पार्टीको एसिएमबाट, हाम्रो एउटा पार्टीको सदस्यबाट तर्सिनु पर्ने स्थिति हुन सक्थ्यो। डराएकै हो नि यो त, क्रान्तिबाट डराएको, हामीबाट भन्दा पनि क्रान्तिबाट डराएको, समाजवाददेखि डराएको हो यो चाहिँ। तर अब नेपालमा समाजवाद अपरिहार्य भइसक्यो, किनभने अहिलेको संसदीय व्यवस्थाको यो सरकारको असफलता काङ्ग्रेस होइन, वा काङ्ग्रेस र चाहिँ अहिलेका कथित कम्युनिस्टको चाहिँ कम्युनिस्टको डबल कम्युनिस्ट भन्नु, नेकपा भन्नुहोस् न, यसको असफलता चाहिँ तपाईँको पुरानो शक्ति होइन। यसको असफलता भनेको, यसको विकल्प भनेको वैज्ञानिक समाजवाद हो। त्यो अपरिहार्य भइसक्यो नेपालमा चाहिँ, र त्यो सम्भव भइसक्यो, त्यो एकदम नजिक आइसक्यो।
जो तपाईँहरूले मात्रै ल्याउन सक्नुहुन्छ
होइन, हाम्रो सरकार होइन, क्रान्ति हाम्रो क्रान्ति देश र जनताको सरकारको विषय हो।
होइन, अब यिनीहरूले त सक्दैन भनिसक्नु भयो नि,
त्यसको पहल कदमी अत्यन्त असफल भइसक्यो।
प्रचण्ड केपी ओली फेल भए भनिसक्नुभयो, अब देउबा पनि फेल
त्यसकारण देउबा त कुरै छोड्नुहोस्, होइन, देउबा त असफल, अब चाहिँ उनको त कुरै छोड्नुहोस्, उन त चाहिँ अब यही व्यवस्थाका हिमायती भइहाले होइन।
भए भनिसक्नुभयो।
त्यसो भए हुनाले यसको नेतृत्व अहिले हाम्रो पार्टीले लिइराखेको छ सशक्त ढङ्गले। अब यसको वरिपरि सबै मित्र शक्तिहरू, क्रान्तिकारी कम्युनिस्ट पार्टीहरू अब यसको वरिपरि आउँछन्, देशभक्तहरू यसको वरिपरि आउँछन् र आम चाहिँ जनताहरू जो समृद्ध नेपाल चाहन्छन् र जीवन सुखी र समृद्ध नेपाल चाहन्छन्, सुखी जीवन र समृद्ध नेपाल चाहनेहरू, समाजवाद चाहनेहरू अब उठ्नुपर्छ। उठ्ने बेला भइसक्यो, ढिला भइसक्यो।
अब अन्तर्वार्ताको निष्कर्षमा जाउँ। कालापानी, लिपुलेख, लिम्पियाधुरा जो भारतले कब्जा गरेको छ, अब त्यहाँ नेपाल कम्युनिस्ट पार्टी, बिप्लब नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले बम पड्काउँछ।
त्यो परिवेश, त्यो एकदम त्यो परिस्थिति आउँदैछ अन्तत, एकदम अन्तत त्यो गर्नुपर्छ हामीले।
खुल्ला भन्नुहोस् न, आउँदैछको कुरै भएन।
त्यो लिपुलेख हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो, कालापानी हाम्रो हो, त्यहाँ भारतले सैनिक हस्तक्षेप गरेको छ, हाम्रो सीमाभित्र आएर सैनिक हस्तक्षेप गरेको छ। त्यो हटाएन भने हामी त्यहाँ बम हान्न बाध्य हुन्छौँ। एमसिसी लागू गरे भने हामी फायर खोल्न बाध्य हुन्छौँ। राष्ट्रियताको निम्ति, देशको रक्षाको निम्ति, स्वाधीनताको निम्ति, देशको समृद्धिको निम्ति र समाजवादको निम्ति हामी रगत बगाउन, बलिदान गर्न हामी तयार छौँ, तयार भएर अगाडि बढेका छौँ।
यो बारम्बारको वार्निङ जस्तो होइन, अब चाहिँ तपाईँहरूको पार्टीको नीति
होइन, वार्निङको कुरा छैन, हामी त अगाडि बढिराखेका छौँ। तपाईँलाई हामीले जो वार्निङ भन्नु, तपाईँले जो वार्निङ भनिराख्नु भएको तिम्रो भन्छौ मात्रै भन्नु, हामी त गर्ने बाटोमा अगाडि बढिराखेका छौँ। यत्रो बलिदान भइसक्यो भने त कुमार पौडेलको बलिदान भइसक्यो। हाम्रो यो प्रतिबन्ध पछाडि 11 जना हाम्रा कमरेडहरूले साधत रगत बगाइसके। यो खेलाडीको कुरा हो, यो वार्निङको कुरा हो। यो हामी त गइसक्यौँ त। हाम्रा नेता कार्यकर्ताले घर छोडिसके, कैयौँ चाहिँ त 1000-1200 कार्यकर्ता जेल परिसके। यो त ठट्टाको विषय त होइन नि।
अब जेल परेका कार्यकर्तालाई पनि तपाईँ छुटाउनुहुन्छ
जेल परेका कार्यकर्ता त अब एउटा त आफ्नो प्रक्रियामा छुटिराख्नु भएको छ, तर अन्तिम कुरा त जेल तोड्ने नै हुन्छ, वारबाट नै त्यो समाप्त हुन्छ।
अनि कानुनी प्रक्रिया फरक छ।
क्रान्ति भयो भने सबै कुरो मुक्त हुन्छ, क्रान्तिबाटै मुक्त गर्ने कुरा हुन्छ। किनभने अहिले परेका पनि छुट्यो भने फेरि पर्छन् अरू। यो व्यवस्था रहँदासम्म त, दलाल पुँजीवाद रहँदासम्म त जनताको आन्दोलन भइरहेको छ। त आन्दोलन भइराख्दाखेरि त चाहिँ जेल, नेल, हिरासत, मृत्यु यो त सबै कुरा हुन्छ त।
अन्तिममा के भन्नुहुन्छ ओमजी?
अन्तिममा अब तपाईँको यो मतलब टेलिभिजन, यो रेडियो मार्फत चाहिँ म नेपाली जनतालाई के भन्न चाहन्छु भने अहिले विश्व एउटा विश्वयुद्धको सन्निकट पुगेको छ। साम्राज्यवादी साम्राज्यवादी बिचको टकराव, साम्राज्यवादी पुँजीवादी बिचको टकराव र पुँजीवादी र समाजवादी साम्राज्यवादी बिचको टकराव र धनी राष्ट्र र उत्पीडित राष्ट्र बिचको टकराव। र आज अमेरिका एउटा संसारको प्रथम एउटा पहिलो आतङ्कवादीको रूपमा चाहिँ संसारभरि आतङ्क फैलाइराखेको छ। यस कारण एउटा विश्वको यो परिवेश बनेको छ। नेपालभित्र एउटा आज चाहिँ जसरी राष्ट्रियताको सवाल, जनजीविकाको सवाल, संस्कृतिको सवाल, त्यसपछि गएर जनताको चाहिँ नि अब रोजगारीको सवाल, यो जो सङ्कटमा गएको छ, यो सङ्कट भनेको चाहिँ विश्व साम्राज्यवाद, पुँजीवाद र नेपालको दलाल पुँजीवाद यो एकअर्कासँग जोडिएर आएका छन्। जहाँ जहाँ पुँजीवाद छ त्यहाँ त्यहाँ सङ्कट छ। नेपालमा पनि पुँजीवाद भावना सङ्कट हो। यो कुनै पार्टीको वा नेताको विषय होइन, यो चाहिँ राज्य प्रणालीको सिस्टमको दलाल पुँजीवादको चाहिँ दोष हो। त्यस कारणले गर्दाखेरि म नेपाली जनतालाई के भन्न चाहन्छु भन्दाखेरि क्रान्ति अझै पुरा भएको छैन, क्रान्ति पुरा गर्नु छ। समाजवाद नआउँदासम्म यस्ता सङ्कटहरू हामीले बेहोरिरहनुपर्छ। त्यसकारण यसको निकास, यसको समाधान भनेको वैज्ञानिक समाजवाद हो। त्यो वैज्ञानिक समाजवादको बाटोमा हाम्रो पार्टी दृढतापूर्वक एकीकृत जनक्रान्तिको कार्यक्षम अगाडि बढिरहेको छ। त्यस कारणले गर्दाखेरि क्रान्ति हाम्रो मात्रै सरकारको विषय हामीले भनेका छैनौँ, यो सबैको सरकारको विषय हो। क्रान्ति सम्पन्न भयो सबै सुखी होला, क्रान्ति भएन सबैले दुःख पाउला। त्यस कारणले गर्दाखेरि चाहिँ नि समाजवादको बाटोमा दलाल पुँजीवादका विरुद्ध सबै एकताबद्ध भएर जाउँ, यही नै हाम्रो पार्टीको तर्फबाट हामी आग्रह गर्छौँ।
कार्यक्रममा समय दिनुभयो यहाँलाई पनि धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
आदरणीय श्रोता अनि दर्शक महानुभावहरू, आज हामीसँग नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य ओम प्रकाश पुन हुनुहुन्थ्यो। उहाँसँग उहाँको पार्टीको एजेन्डा, अहिलेको कार्यदिशा, अहिलेको काम कारबाही र सरकारले प्रतिबन्ध पश्चात पनि उहाँका गतिविधिहरू कसरी सञ्चालनमा भइरहेका छन् भन्ने सवालमा आज हामीले बहस गऱ्यौँ। बहस हेरिदिनु भयो, सुनिदिनु भयो, सबैलाई धन्यवाद। यो कार्यक्रमबाट रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।